के साथीहरू तपाईले चाहिँ आइपिओ भर्नुहुन्छ? यदि भर्नुहुन्छ भने यस भनेर कमेन्ट गर्नुहोला, यदि भर्नु हुँदैन भने नो भनेर कमेन्ट गर्नुहोला। आज म तपाईहरुलाई आइपिओ भर्नको लागि कुन खाता खोल्नुपर्छ, तपाईले चाहिँ बैंकमा गएर डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ र यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु र के के डकुमेन्ट चाहिन्छन् है। तपाईले आइपिओ अप्लाई गर्नको लागि चाहिँ बैंकमा गएर डिम्याट एकाउन्ट चाहिँ खोलेको हुनुपर्छ र त्यो डिम्याट एकाउन्ट खोल्नको लागि हामीलाई विभिन्न डकुमेन्टहरू आवश्यक पर्छन्। यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईले यो भिडियो हेर्नुभयो भने तपाई फेरि पनि घर फर्किनु पर्दैन है। सबै डकुमेन्ट लिएर तपाई जानुहुनेछ, मजाले चाहिँ फर्म भरेर आउनुहुनेछ। पहिलो रहेको छ एक नम्बरमा नागरिकता चाहिन्छ है, तपाईको ओरिजिनल नागरिकता है, ओरिजिनल सिटिजनसिप चाहिन्छ है, त्यो तपाईले लगेर जानुपर्ने हुन्छ। त्यसपछि तपाईले दोस्रो नम्बरमा तपाईलाई आवश्यक पर्ने भनेको फोटोकपी है, नागरिकताको फोटोकपी आवश्यक पर्छ, त्यो पनि लगेर जानु होला दुई नम्बरमा है। नागरिकताको फोटोकपी आवश्यक पर्छ, ओरिजिनल नागरिकता दुई नम्बरमा, त्यो तपाईलाई चाहिँ आवश्यक पर्ने भयो। यदि नागरिकता छैन भने तपाईसँग भोटर कार्ड, त्यसै गरी तपाईसँग पासपोर्ट होला, ड्राइभिङ लाइसेन्स होला, यो तीनवटा चिजले पनि तपाईले चाहिँ खोल्न सक्नुहुनेछ है। यो तीनवटा तपाईसँग छ भने पनि तपाईको डिम्याट एकाउन्ट खुल्छ। त्यसै गरी अब तपाईलाई एड्रेस भेरिफिकेसनको लागि पनि तपाईलाई डकुमेन्टहरू माग्छ, त्यसको लागि तपाईले चाहिँ भोटर कार्ड तपाईले लग्नुहोला छ भने, यदि छैन भने भएन तपाईकोसँग। त्यसै गरी पानीको बिल होला, बिजुलीको बिल होला, त्यो तपाईले लगेर जान सक्नुहुन्छ है। तपाईले चाहिँ भोटर कार्ड, पानी बिजुलीको बिलहरू तपाईले चाहिँ लगेर जानुभयो भने तपाईको एड्रेस भेरिफिकेसन हुन्छ, अर्थात् तपाईको लाल पूर्जा छ भने त्यो पनि लगेर जान सक्नुहुन्छ है एड्रेस भेरिफिकेसनको लागि। र कुनै बैंकले चाहिँ माग्दैनन् एड्रेस भेरिफिकेसनको लागि, तर प्राय बैंकहरूले चाहिँ माग्छन्, किनकि कहाँ बस्छ के गर्छ भन्ने कुरा हुन्छ नि त। फर्म भर्दाखेरि सबै कुरा डिटेल चाहिन्छ, त्यही भएर तपाईँलाई चाहिँ एउटा पानीको बिल लगे पनि हुन्छ। त्यसै गरी तपाईँलाई अर्को आवश्यक पर्ने है, एकदमै महत्त्वपूर्ण आवश्यक पर्ने डकुमेन्ट रहेको छ नेसनल आइडेन्टिटी कार्ड, अर्थात् राष्ट्रिय परिचय पत्र है। यो अनिवार्य छ है। तपाईँले राष्ट्रिय परिचय पत्र लगेर जानुहुन्न भने तपाईँले चाहिँ फर्म भर्न सक्नुहुन्न, त्यसैले तपाईँले चाहिँ यो ख्याल गर्नुपर्छ। तपाईँले राष्ट्रिय परिचय पत्रको फर्म भर्नुभएको छ कि छैन, यदि भर्नुभएको छ भने तपाईँलाई हातमा आइसकेको छ होला, एउटा A4 साइजको पेपरमा दिएको हुन्छ, त्यो पनि लगेर जाने। त्यसै गरी तपाईँले एउटा अनलाइनबाट तपाईँले निकाल्नुपर्ने हुन्छ है। तपाईँलाई यदि कार्ड आइसकेको छ, मैले साइडमा दिएको छु, यस्तो टाइपको तपाईँलाई कार्ड आइसकेको छ भने परेन, र यदि आएको छैन भने तपाईँले अनलाइनबाट है तपाईँको नागरिकताको डिटेल, त्यसै गरी राष्ट्रिय परिचय पत्र नम्बर हुन्छ त्यो राखेर तपाईँले अनलाइनबाट तपाईँले चाहिँ गुगल क्रोममा गएर त्यहाँनिर अफिसियल वेबसाइट हुन्छ त्यो भित्र गएर तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ। एउटा कार्ड जस्तो आउँछ, त्यसलाई डाउनलोड गरेर तपाईँले फोटोकपी गरेर चाहिँ लग्नुपर्ने हुन्छ। यो एकदमै अनिवार्य छ, तपाईँले यो लग्नु भएन भने तपाईँको खाता नै खुल्दैन है, अनिवार्य तपाईँले चाहिँ यो लग्नुहोला। त्यसै गरी तपाईँलाई अर्को आवश्यक पर्ने भनेको इमेल आइडीहरू आवश्यक पर्छ, त्यसै गरी तपाईँले फोन नम्बरहरू पनि आवश्यक पर्छ, यी चिज पनि तपाईँले लगेर जानुहोला। र अर्को तपाईँले छुटाउनै नहुने काम रहेको छ तपाईँको चाहिँ बैंक खाता आवश्यक पर्छ है। बैंकको खाता तपाईँले चाहिँ जुन बैंकमा खोल्नु भएको थियो त्यही बैंकमा गएर डिम्याट खोल्नु होला है। सुरुमा तपाईँले खाता खोल्दाखेरि जुन बैंकमा खोल्नु भएको थियो त्यही बैंकमा गएर खाता खोल्नुभयो भने, डिम्याट खाता खोल्नुभयो भने तपाईँलाई एकदमै सहज हुन्छ। तपाईँले अर्को बैंकमा जानुभयो भने त्यहाँ फेरि तपाईँले सुरुबाट पहिला खाता खोल्नु पर्यो, बैंकको खाता खोल्नु पर्यो, त्यसपछि केही दिनपछि खाता खुल्छ, फेरि अर्को हप्ता लाग्न सक्छ तपाईँलाई, फेरि अर्को पटक फेरि जानुपर्ने हुन्छ, त्यसपछि मात्रै बल्ल तपाईँको चाहिँ डिम्याट खाता खुल्छ। त्यसैले तपाईँले जुन बैंकमा खाता खोल्नु भएको थियो पहिला त्यही बैंकमा तपाईँले चाहिँ खोल्न सक्नुहुन्छ। र खाता खोल्नको लागि के के डकुमेन्ट चाहिन्छ त्यसको लागि मैले तल लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो भिडियो हेर्नुहोला र तपाईँले जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी राष्ट्रिय परिचय पत्रको त्यो डाउनलोड गर्ने हुन्छ नि, जो त मैले अगाडि भने, त्यो तपाईँले चाहिँ कार्ड डाउनलोड गर्नको लागि चाहिँ माथि आई बटनमा आएको छ, त्यो भिडियो टच गरेर हेर्नुहोला, अर्थात् लिङ्क तल नै राखिदिन्छु म है, डिस्क्रिप्सनमा जानुहोला, टाइटलमा टच गरेर त्यहाँनिर देखिनेछ। त्यसै गरी तपाईँको चाहिँ अर्को रहेको छ, तपाईँले 3 पुस्ते विवरण राख्नुपर्ने हुन्छ, बुवाको नाम, बाजेको नाम, तपाईँको नाम है, तपाईँको 3 पुस्ता है, बाजेसम्मको तपाईँलाई चाहिन्छ, त्यो पनि लग्नुहोला। इमेल आइडी, त्यसै गरी फोन नम्बरहरू मैले भनिसकेँ। त्यसै गरी प्यान कार्ड छ भने प्यान कार्ड अनिवार्य राख्नुहोला, किनकि यदि तपाईँले आइपिओ भरेर तपाईँले आइपिओ बेच्नुहुन्छ भने तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ क्या, प्यानमा दर्ता हुन्छ, त्यो प्यानमा चाहिँ आउनेछ तपाईँले कति ट्याक्स तिर्नुभयो भनेर आउँछ, त्यही भएर प्यान छ भने प्यान एड गरिहाल्नु होला। त्यसै गरी अर्को छ, अब नाबालकले खोल्दाखेरि के के चाहिन्छ त है। नाबालकले खोल्दाखेरि पनि सेम प्रोसेस रहेको छ, माथि भनेका सबै डकुमेन्टहरू तपाईँले लगेर जानुहोला, प्लस तपाईँले चाहिने लग्ने भनेको तपाईँको कसको खोल्दै हुनुहुन्छ, छोराको छोरीको, त्यसको तपाईँको चाहिँ बर्थ सर्टिफिकेट लगेर जानुपर्ने हुन्छ। त्यसै गरी फोटो लगेर जानुपर्ने हुन्छ है, दुई दुईवटा फोटो लग्नु होला सकभर है, दुई दुईवटा फोटो लग्नु होला, बर्थ सर्टिफिकेट, त्यसै गरी तपाईको चाहिँ फोटो है, नाबालकको फोटो लग्नु होला। संरक्षक है, नाबालक बच्चा जानु पर्दैन, तपाई चाहिँ नाबालक जो हुनुहुन्छ तपाईको आमा अथवा बुवा गएर तपाईले चाहिँ ती दुई मध्ये एउटाले चाहिँ खोल्न सक्नुहुन्छ है, जहिले पनि खोल्न सक्नुहुन्छ। सबै यी डकुमेन्टहरू तपाईले चाहिँ लग्नुपर्ने हुन्छ र यही तरिकाले तपाईले चाहिँ डिम्याट एकाउन्ट खोल्न सक्नुहुन्छ। र डिम्याट एकाउन्ट खोलिसके पछाडि फेरि तपाईले चाहिँ तपाईको डिम्याट खाता खुल्छ र मेरो सेयर पनि तपाईले चाहिँ त्यहीखेर माग्नु होला फर्म तपाईको चाहिँ। जस्तै अब त्यहाँनिर म के के फर्म हुन्छ त्यो बताइदिन्छु है। एउटा डिम्याटको हुन्छ, त्यसै गरी अर्को आस्पाको हुन्छ है, आस्पाको पनि माग्नु होला सँगै, तपाईलाई चाहिँ सहज हुन्छ, फेरि जानुपर्छ नि त, फेरि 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 बोलाउँछन् कुनै ब्याङ्कले। त्यसै गरी आस्पाको हुन्छ, त्यसै गरी मेरो सेयरको हुन्छ, तिनवटा हुन्छ है, तिनवटा हुन्छ। तपाईले चाहिँ एउटा डिम्याटको भइहाल्यो, एउटा आसपा सदस्य हामी त्यसको लागि हुन्छ, त्यसै गरी अर्को हुन्छ मेरो सेयरको, तिनवटा हुन्छ। तिनवटामै सँगै फर्म माग्नु होला। त्यसको लागि तपाईले चाहिँ अब कति पेमेन्ट गर्नुपर्ने हुन्छ भनेपछि तपाईले चाहिँ 100 रुपियाँ तपाईँको डिम्याटको लाग्छ, 50 रुपियाँ चाहिँ मेरो सेयरको गरेर 150, 150 रुपियाँ तपाईले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। डिम्याट खाता खोल्दाखेरि 150 रुपियाँ तपाईलाई लाग्छ भने बैंक खाता खोल्दाखेरि जिरो ब्यालेन्सकै तपाईले खोल्न सक्नुहुन्छ। र अरू अरू पनि हुन्छन्, तपाईले चाहिँ खोल्न सक्नुहुन्छ, तर डिम्याट खाता खोल्दाखेरि तपाईले भनेको 150, 150 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ है त। र डिम्याट खाता मेरो सेयरलाई प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने हुन्छ है, प्रत्येक वर्ष वर्षमा चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। अब तपाईलाई थाहा छैन होला, यदि थाहा छैन भने तपाईले डिम्याट खाताको लागि तपाईले डिम्याट खाता भनेको मेरो सेयरमा तपाईले गएर अनलाइनबाट आइपिओहरू अप्लाई गर्ने है, सेयरहरू अप्लाई गर्ने भनेर बुझ्न सक्नुहुन्छ। सेयरहरू अप्लाई गर्ने र सेयर यदि तपाईलाई पर्यो भने है, पर्यो भने तपाई चाहिँ त्यो कम्पनीको केही हिस्सा तपाई चाहिँ सदस्य बन्नुभयो क्या, त्यो हुन्छ। त्यसपछि तपाईले सेकेन्डरी मार्फत तपाईले बेच्न पनि सक्नुहुन्छ, त्यो अरूलाई तपाईले बेच्न सक्नुहुन्छ, त्यो हुन्छ डिम्याटको काम है। डिम्याटको बारेमा आज सम्पूर्ण जानकारी दिइसकेको छु र साइडमा आएको भिडियो पनि हेर्नुहोला। र तपाईले चाहिँ आजको भिडियो कस्तो लाग्यो, मन परेको छ भने भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई यति नै, हस्त धन्यवाद, नमस्कार।